ल guys, hello guys, welcome back to my YouTube channel. मेरो भिडियोमा तपाईँहरूलाई स्वागत छ। अनि आजको भिडियोमा चाहिँ के हुन गइरहेको छ भनेपछि अहिलेको मौसम चाहिँ मौसमले खतरा च्यालेन्ज हानेको छ। यसै गरी नै यहाँ दुईटा केटीहरू चाहिँ कहाँबाट भट्किएर यहाँ आएको छन् हाम्रोमा। यिनी दुईटा केटीहरू चाहिँ यो बादल वर्षा बिजुलीमा चाहिँ रुज्दै आएको रहेछन्। हल्का दयाको भिख मागे, हल्का अलिकति दाइ मलाई पनि केही सहयोग गर्नु न, मलाई भित्र ल्याउनु, हामीहरू रुझेर धेरै अझ हामीहरू त कहाँ बाँके बर्दियाबाट आएको, कहाँ के काम खोज्दै आएको, अनि ठ्याक्क उतानिर उता पारी नालामा लोटेर यहाँ कपडा सपडा रुजेको थियो। यिनी नानीहरूलाई मैले एकछिन यहाँ भित्रसित्र बसालेँ अनि हावासावा खुवाएँ। यो हल्का सुकेछ यिनीहरूको हल्का शरीर, नत्र भने अहिलेसम्म नत्र यिनीहरूको बेहाल भइसक्थ्यो। यस्तो पानीको झरीमा हेर्नुहोस्, तपाईँहरू देख्न सक्नुहुन्छ, यो झरी कहिले उता जान्छ कहिले यता जान्छ। उताबाट गाडी केएमसीको गाडी आएको छ। यो गाडीले यो लामा चार्ज पनि 10% आयो क्या। यो यस्तो झरीमा कोही अटोवालाले सुक्ख के अरे यो अटोवालाले केही हल्का अलिकति सहयोग गरे पनि यिनी केटीहरूलाई राहत मिल्थ्यो होला। यो अटोवाला दाइले यो केटीहरूलाई कतै अलिकति टाढासम्म फ्रीमा लगिदिए केही राहत हुन्थ्यो होला दाइ, तर त्यो दाइले केही नसुन्दै नसुनी लगिसकेको छ अटो। दाइ बिस्तारै यता घुमाएर उता लग्नु। त्यो अटोवाला गइसक्यो त कतिचोटि देखाउने हो र? देखायो त अघि नै के देखायो त बाबु नानी आऊ कि भनेर भन्छ कि भनेर रोक्नु, त्यस्तो भने पुरा के के कहानी सुनायो, केही त रोकेन अनि बालै दिएन नि, गएको त लुखुर लुखुर आएर। देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँनिर यो पानीको झरीलाई हेर्नुहोस्, कता कहिले यता बाङ्गिन्छ कहिले उता बाङ्गिन्छ, के भन्ने अब यो पानीको झरी। यिनी नानीहरू चाहिँ मेरो यो कुरा सुनेर धेरै हाँसिरहेको छन्। नानी तिम्रो नाम के होला, तिमी कहाँबाट आएको होला? नानीको कहाँ पर्यो घर, नाम के हो, के पर्यो है थारा भन्ने एउटा गाना छ। त्यो गाना मलाई गाउन मन लाग्यो, असाध्यै मलाई रमाइलो लाग्यो यो यस्तो मौसम। यो सेतो लाउने नानी हल्का अलि फटा जस्तो लाग्यो मलाई, जे पाए त्यही बोल्नुहुन्छ यो दाइ गरे। नानी नानी यहाँ यहाँ नानी यहाँ यहाँ यहाँ, तिमीलाई मिठी दिन्छु, मिठी 5 रुपियाँ दिन्छु, यहाँ न। खै ल्याउ ल्याउ, म त छोड्दिनँ 5 रुपियाँ पनि ल्याउ। ल 5 रुपियाँ थपाइ दिन्छु, 10 रुपियाँ हुन्छ, दिन्न नि म त। यस्तो मेरो एउटा टेक्निक पनि छ, एउटा 5 रुपियाँ राख्ने टेक्निक। 5 रुपियाँ अब यस्तो मैले यहाँ छातीमा राखेँ भने, यस्तो यहाँ राखेँ भने मेरो यो 5 रुपियाँ, यो मेरो गोजी चाहिँ कस्तो भने चाहिँ पैसा बढ्नेवाला मसिनवाला गोजी हो क्या। मैले 5 राखेँ भने 10 पनि हुनसक्छ। अहिले मैले यस्तरी यताउति छामेँ भने मेरो यो शरीरभरिमा कतैतिर अब मेरो 10 रुपियाँ आउन सक्छ है। हेर्नुहोस्, अब मैले एउटा मन्त्र फुक्नुपर्ने हुन्छ। त्यो मन्त्र चाहिँ यिनीहरू कसैलाई सुनाउनुहुन्न। त्यो मन्त्र यिनीहरूले जान्यो भने चाहिँ के हुन्छ भन्दाखेरि यिनीहरूले पनि यो पैसा डबल गर्न सक्छन् कि। पैसा एकका डबल भन्ने एउटा फिल्म थियो, त्यो फिल्मको अस्ति त्यो मन्त्र मैले सिकेर आएको छु। कोही पनि जान्दैछन् विद्यार्थी। त्यो एकका डबलवाला चाहिँ के हो भनेपछि ल 5को अब 10 हुन्छ। हेर्नुहोस्, मैले मन्त्र फुकिरहेको छु मनमा नै। अब मेरो एकका डबल, ओ my God, एकका डबल भइसकेको छ। यो त मेरो शरीरभरिमा जहाँबाट पनि निस्किन सक्छ नि, मन्त्र फुक्नु पऱ्यो त अब आफूले। अब 10को 20 पनि आउन सक्छ, तर म निकाल्नेवाला छैन। त्यस्तो म मन्त्र फुक्दिनँ। तिमीहरूले अहिले फेरि लुटो, मलाई फेरि किडन्याप गर्यो भने त्यही भएर यो 10 रुपियाँ चाहिँ, यो 10 रुपियाँ मात्रै देखाएको, किनभने चाहिँ तिमीहरूलाई एउटा सानो नमुना मात्रै देखाएको हो। अलिक बढी नै देखायो भने तिमीहरूले मलाई केता भोलि पर्सि बाँधेर लगेर अनि कतै लगेपछि तिमीहरूले मलाई बाँधेर कतै अनि गर एउटा टिकटक भिडियो हेरेको कि नै, अनि के भन्छ त्यसले, नमस्कार सर हो कि के भन्छ, गर्छ, टुडुङ्ग म्यासेज बज्छ अनि पुरा त्यसको मोबाइलमा 30 लाख रुपियाँ आउँछ क्या। अनि फेरि अनि नमस्कार सर भन्छ, नमस्कार सर हो के भन्छ, अनि गर्छ, अनि फेरि त्यसको मोबाइलमा टुङ्ग बज्छ, त्यसलाई किडन्याप गरेर लैजान्छ, अनि नमस्कार सर भन्छ, गर्छ, फेरि 30 लाख आउँछ। त्यस्तै तिमीहरूले मलाई के त किडन्याप गर्यो भने पछि लाएर म त्यही भएर तिमीहरूलाई यस्तो सानो नमुना मात्र देखाउँछु, त्यही भएर बढी देखाउन चाहन्न। 10को 20 गराउन चाहन्न। त्यो 10 रुपियाँ हरायो भने त्यो मेरो जादुवाला 10 रुपियाँ हो, त्यो हरायो भने मैले पाउन्न क्या बढी पैसा।
त्यही भएर त्यो जादुवाला 10 रुपियाँ म तिमीलाई दिन चाहन्न धेरै। त्यो यो मन्तर हो कि, यही हो मन्तर। ओए बाबु नै गएन। देख्न सक्नुहुन्छ पानी परेको अवस्था, ल बिजुली पनि गड्केको अवस्था, यिनीहरू तर्सेको अवस्था। नानीले धेरै लाज भयो भनिरहेको छिन्, तिमीलाई म अब देखाउँदा नि देखान्न। यिनी नानी चाहिँ के हो भन्दाखेरि यिनी नानीको बानी चाहिँ यसरी गुडगुड गुडगुड गर्किने बानी छ। यस्तो त बानी छैन, यस्तो गुडगुड गर्के त मैले फेरि गुर्र गुर्काइदिन्छु, अनि त्यही स्टेसनै पुर्याइदिन्छु फेरि त्यो रेलवेको बाटोमा फेरि। ऊ त्यहाँ हेर्नुहोस्, तपाईँहरूले देख्न सक्नुहुन्छ त्यहाँ डेटिङ हो कि के चलिरहेको छ। यस्तो पानीको मौसममा पनि डेटिङ चलिरह। अगाडि हेर, अगाडि हेर नानीहरू तिनीहरू। आम्मामा, यस्तो पानीको झरीमा यस्तो डेटिङ सेटिङ भन्नुहुन्न है फेरि, तिमीहरू गलत नसोच। पानीको झरीमा केही मद्दत गरिदियो होला तिमीले। त्यो त मैले के भन्छौ, तिमीहरूले केही भन्छौ कि भनेर हेर यहाँ कसरी यहाँ थुकको छिट्टा पनि यस्तै निकालेर बोलिरहेको छु म। पानीको झरीमा एउटा केटाले मद्दत गरिरहेको छ एउटा लड्कीलाई। ल लड्की बसिसकेको छन्। अब त्यो राइडरले कुदाउनेवालाको छ। अब त्यो राइडरले कुदाउनेवाला छ र कुदाउन लागिसकेको छ र कुदाइसकेको छ। ल ल रन्किसकेको छ। यसै गरी नै बत्ती बालेर ठर्र गइसकेको छ। ल यति भन्दै आजको भ्लगमा बिदा गर्न चाहन्छु भनेर म आफ्नो भ्लगमा मेरो शुभचिन्तकहरूलाई, धेरै त छैनन्, 5-6 जना छन्, त्यति शुभचिन्तकहरूलाई म खुसी भएर मेरो हृदयबाट तिनीहरूलाई माया छ, सपोर्ट छ, साथ छ र सब्सक्राइब गर्नु होला। सब्सक्राइब गर्नु भने चाहिँ म तपाईँहरूलाई सबलाई 5-5 रुपियाँ दिन्छु, 5-5 रुपियाँ दिन्छु। त्यो 5-5 रुपियाँले अहिले त पाइन्न, त्यो जमानामा ल्याप्टो मिठाई भन्ने पाइन्थ्यो, त्यो ल्याप्टो मिठाई किनेर खानु होला। त्यो पुरानो जमानामा डोरेमोनको ग्याजेट लिएर के अरे के भन्छन् त्यसलाई, पुरानो पास्ट भन्छन्, अब पास्टमा गएर ल्याप्टो मिठाई खानु होला। त्यति नै भन्न चाहन्छु। डेन्टल तिमीलाई 5 रुपियाँको ल्याप्टो मिठाई चाहिएछ, तिमी त ल्याप्टो मिठाई खान बनाना बलगम खान्छन्। ल ठिक छ, ल त्यही सेन्टर फ्रुट खाँदै बस्छ तिमी।